हेलो एभ्रिवान, म कोरियाको झ्यालको विषयमा व्याख्या गर्दैछु। कोरियामा चाहिँ पर्दा पनि चाहिँदैन, भित्र बर्खायाममा झुल पनि चाहिँदैन, त्यस्तो सिस्टमले झ्याल बनाएको हुन्छ। किन त भन्दाखेरि म तपाईँलाई देखाउँछु। यो पुरै खोलिएको झ्याल भयो अहिलेको लागि है। अहिले पुरै खोलिएको झ्याल भयो। झ्यालमा धेरैवटा उ छ, लाइनहरू छ। सबभन्दा पहिला यो झुल जाली, यो जालीको झ्याल हो। यो जाली हालिदिएपछि यहाँ जाली छ। तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ मेरो हातमा जालीहरू देखिन्छ होइन है, सबै जाली छ, यसरी सबै जाली छ। जाली भयो, यो झुलको काम गर्छ। यहाँ भित्र जाली हालेपछि मच्छरहरू छिर्नु सकेन घरमा, हावा वान्गी पनि भयो, हावा पनि छिर्यो यो जालीबाट। अनि अर्को कुरा, जाडो महिनामा त यस्तो जाली मात्रै त हुँदैन, सिसा पनि लाउनु पऱ्यो, हावा चिसो हुन्छ। त्यसको लागि जाडो महिनामा यो सिसाको झ्याल छुट्टै भयो। यो झ्याल भयो होइन, झ्याल हालेपछि यहाँ सिसा भयो, हावासावा आएन, बाहिर देखियो। जाली यो सिसाभन्दा अर्को पारी भित्र बाहिरपट्टि छ। त्यसपछि अर्को भनेको चाहिँ पर्दा हो। त्यसपछि यो चाहिँ पर्दा हो, पर्दा हो। यो हालेपछि पर्दाको काम गर्छ। पर्दा चाहिँदैन यहाँ हामीलाई एक्स्ट्रा। यो पर्दा यो हालेपछि बाहिरबाट केही देखिँदैन, यो पर्दाको काम भयो। अर्को भनेको चाहिँ यो चाहिँ विन्ड प्रुफ हो। यो चाहिँ यो तानेपछि तपाईँको विन्ड प्रुफ हुन्छ, भित्र एउटा पनि हावा छिर्दैन। यहाँनिर सेप्ट भएको हुन्छ, वासर हुन्छ यो साइड साइडमा। यो चाहिँ विन्ड प्रुफ हो, विन्ड प्रुफ वाटर प्रुफ जस्तो टाइपको हुन्छ। यो भित्र एसी बाल्दाखेरि यो चाहिँ पक्का गरी विन्ड प्रुफ हुन्छ, भित्र अक्सिजन हुँदैन। एसी चलाउँदाखेरि चाहिँ अब अक्सिजन एसीबाटै आउने भएको भएर यो विन्ड प्रुफको लगाइन्छ, तर अरू बेला चाहिँ यो लाउनु हुँदैन, यो अलिक खतरनाक हुन्छ। झ्यालको प्रकार चाहिँ कोरियामा यस्तो छ, एक स्टेप विन्ड प्रुफ, दोस्रो पर्दा, यो पर्दा खोलेपछि सिसा भयो, सिसा पनि खोलेपछि यहाँ जाली भयो, यस्तो जाली भयो। अनि यो जाली खोलेपछि चाहिँ खुल्ला भित्र छिर्नु पाइयो, यस्तो हुन्छ है साथीहरू। यो चाहिँ जाली हो, यस्तो जाली हुन्छ यो चाहिँ झुलको काम गर्छ।